हाम्रो नेपाल वन पैदावार व्यवसायी सङ्घ तनहुँले एउटा वृक्षारोपण कार्यक्रम प्रत्येक वर्ष गर्दै आइरहेको छ। त्यसको संरक्षण पनि गर्दै आइरहेको छ। त्यसकै निरन्तरताको लागि चाहिँ आज हामी वृक्षारोपण गरेका छौँ। यो तनहुँमा एउटा ऐतिहासिक रूपमा रहेको थानीथान मन्दिर तनहुँ जिल्लामा रहे पनि यो नेपालमै एउटा चाहिँ प्रसिद्ध रूपमा रहेको र नेपालभरिका नेपाली जनतालाई थाहा भएको मन्दिर हो। यो पुण्यभूमिमा चाहिँ हामीले वृक्षारोपण गरिराखेका छौँ। चाहिँ हामीले आँप, लिची, एभोकाडो लगायतका अन्य चाहिँ अमला, तेजपात लगायत धुपी लगायत धेरै सङ्ख्यामा चाहिँ बिरुवाहरू रोपेका छौँ। एउटा अब वन पैदावार व्यवसायी सङ्घ भनेको व्यावसायिक रूपमा चाहिँ अब काठहरू कटान गर्ने, ढलापडा, अब बुढा पुराना रुखहरू पनि काटेर चाहिँ अब त्यसमा नयाँ बिरुवाहरू हुर्किन सफल हुन्छ र हामीले वृक्षारोपणका कामहरू, अन्य सामाजिक कामहरू पनि गरेका छौँ। अब यसबाट चाहिँ हामीले सहयोग गर्न सक्ने ठाउँहरूमा धेरै ठाउँमा चाहिँ हामीले सामाजिक रूपमा चाहिँ सहयोग गर्दै आएका छौँ। धेर थोर चाहिँ जति सकिन्छ हामीले जति आफ्नो चाहिँ हैसियतले, अब हामीलाई कुनै पनि निकायबाट अब रकम आउने चाहिँ संस्था त होइन, तैपनि हामीले काठ कटानको क्रममा साथीहरूसँग प्रत्येकको चाहिँ 15 रुपियाँ क्युब फिटको साल खयरमा 15 रुपियाँ, अन्य चाहिँ कुकाठहरूमा पनि त्यही किसिमले पैसा उठाएर जम्मा भएको रकमबाट हामीले चाहिँ हाम्रो चाहिँ कार्यालय चलाउने, त्यसपछि चाहिँ अब हामीले सहयोग गर्न सक्ने चाहिँ अनाथालयहरू, मठ मन्दिरहरू कहाँ कहाँ के के गर्न सकिन्छ, अब चाहिँ मृगौला पीडितहरू विभिन्न ठाउँमा चाहिँ हामीले सहयोग पुर्याउँदै आइरहेका छौँ। र यो वृक्षारोपण पनि अब काट्ने मात्रै नभइकन हामीले रोप्ने कामहरू पनि गर्दै आइरहेका छौँ। र यसको मुख्य उद्देश्य त अब चाहिँ अब यो बढ्दै गएको वायुमण्डलीय प्रदूषणहरू छ, त्यसलाई केही हदसम्म भने पनि एउटा चाहिँ तापक्रम पनि घट्ने, वायुमण्डल एउटा चाहिँ वातावरण स्वच्छ बनाउने हिसाबले चाहिँ गरिरहेका छौँ।